गिल्ड नया रहेगा, कोई भी इंटर नहीं कर पाएगा। 10 5 बंदे बैठेंगे या 10 बंदे बैठेंगे, कोई लड़की भी नहीं बैठेगा, समझ रहे हो? मेरा गर्लफ्रेंड हो या किसी का गर्लफ्रेंड, बहन हो, भाई हो, किसी का मत हो, समझ रहे हो?
समझ रहे हो? समझ रहे हो आप?
लेकिन एक second.
Hello guys, I am Sunny Leone.
आपकी औकात बता रहा हूँ सर, बुरा नहीं मानना सर।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, म आज आइसक्यो फेरि एउटा नयाँवाला भिडियोमा।
सो केटा, फ्री फायरको बजारमा टुबी र मिकासाको जोडीले त्यति नै बजार लिन्छ जति नेपाली मुभी इन्डस्ट्रीमा निश्चल बस्नेत र स्वस्तिमा खड्का। अब यो सब कुरा छोडेर मिकासातिर लाग्ने हो भने म मिकासाले एउटै कुरा भन्न चाहन्छु।
What is wrong with you, bro?
DXD sport, तिमीले नाम त कतै न कतै पक्का पनि सुन्यो होला यो गिल्ड। I know तिमीहरू कतिजना टिकटक चलाउनेले त थाहा पाइसक्यो होला कि त्यो गिल्ड कसको भनेर। यदि तिमीलाई थाहा छैन भने फर your kind information, त्यो गिल्ड चाहिँ त्यो गिल्ड हो जहाँनिर मिकासा बस्ने गर्थ्यो पहिला। र टिकटकमा पनि डिएक्सडी यो डिएक्सडी त्यो भनेर हालिसकेपछि धेरैजनालाई लाग्यो होला कि यो गिल्ड त पक्का पनि मिकासाकै हो भनेर। यहाँ हरेक मिठो चिज पेडा हुँदैन, हरेक गोलो चिज गेडा हुँदैन भने जस्तै कहानी अर्को धेरै समय अगाडिको कुरा हो, जब चाहिँ यहाँ टुबी गेमर र मिकासाको हुन नसकेको लभ स्टोरीमा ब्रेकअप भएको थियो। I mean that कि दोस्तीमा तिनीहरूको बिछोड पनि भएको थियो। हो, त्यति बेला चाहिँ मिकासाले एनएक्सटी गिल्ड छोड्छ र नमु भन्ने तिमीहरू सबैजनाले चिनेकै होला। यदि चिनेको छैनौ भने नमु त्यो मान्छे हो जो चाहिँ टुबी गेमरको यतापट्टि दिदी यताउति यहाँ ट्याटु आजकल नयाँ नयाँ आएको छ नि त, हो त्यही हो कि त्यसलाई जसले भन्ने गर्छ नमु दिदी हो, त्यही हो। अब कुरा के हुन्छ भन्दाखेरि तिलक भन्ने एउटा केटा छ जसको चाहिँ ओरिजिनल लिडर हुन्छ नि, डिएक्सडी को ओरिजिनल लिडर चाहिँ तिलक हो, जसलाई टिकटकमा तिमीहरूले डिएक्सडी जिम्मीको नामबाट पनि सुन्यो होला। खासमा डिएक्सडी चाहिँ उसको गिल्ड थियो र उसले चाहिँ के भन्छ होइन, जब मिकासा र नमु चाहिँ उसबाट छुट्यो नि, मतलब एनएक्सटीबाट तिनीहरू लिभ भयो अनि जिम्मीले चाहिँ एज अ स्मल ब्रदर दिदी आउनु हामी मिलेर गिल्ड चलाऊँ भने, किनकि एनएक्सटी लिभ गर्ने बित्तिकै मिकासा र नमुले चाहिँ नयाँ गिल्ड खोलेर बसेको रहेछ, जहाँ चाहिँ ग्लोरी एकदम कम थियो र मुला जिम्मीको गिल्डमा चाहिँ एकदम धेरै ग्लोरी भएको कारणले तिनीहरू चाहिँ त्यो गिल्डमा गएर बसेछन् र दुईजना मिलेर गिल्ड चलाउन लागेछन्। एज अ ब्रदर होइन जिम्मीले भनिसकेपछि उनीहरूले पनि मानेछन् र तिनीहरू मिलेर चाहिँ गिल्ड चलाउन सुरु गरेछन् र टिकटकमा पनि हाल्न लागेछन् होइन। तिमीहरूले देख्यो होला, एउटा एउटा भिडियो देख्यो होला होइन, मिकिसाको पनि डिएक्सडी यो डिएक्सडी त्यो भनेर नमुले पनि हालेको डिएक्सडी यो डिएक्सडी त्यो भनेर। तर फेरि पनि टुबी गेमर र मिकासाको फ्रेन्डसिप बेनिफिट्स जस्तो कन्टेन्ट चाहिँ स्टार्ट हुन लाग्यो। अब मैले फ्रेन्डसिप बेनिफिट्स किन भनिरहेको छु भन्दाखेरि दुईजनाको भेट हुने बित्तिकै टुबी गेमरको च्यानलमा कन्टेन्ट र मिकासाले एटेन्सन यत्तिकै पाइहाल्छ, हो त्यहीलाई भनेको फेरि मैले। अनि त्यस पछाडि मिकासा चाहिँ डिएक्सडी छोडेर एनएक्सटीतिर जान्छ। By the way to be bro, मैले सुने अनुसार त नयाँ गिल्ड खोल्छु, त्यहाँनिर कोही केटी राख्दिनँ भने जस्तो लाग्थ्यो, तर मिकासा त त्यो गिल्डको लिडर छ त, how bro. Okay okay, यो कुरा छोड्यौँ, कुरालाई हाम्रो टपिकतिरै मोडिदिउँ। जब मिकासा गयो तब नमु पनि जान्छ, तर त्यसको केही समयपछि नमु फेरि आउँछ र डिएक्सडीमा आइसकेपछि नमुले भन्छ मलाई गिल्ड लिडर they. अनि हाम्रो रिसर्चले पनि उसलाई अब पुरानो मेम्बर हो, पहिला आएर गिल्ड चलाएको भनेर नमुलाई लिडर दिन्छ। डिएक्सडी रिसर्चले नमुलाई गिल्ड लिडर त दिन्छ, तर गिल्डको मेन ओनर भनेको चाहिँ डिएक्सडी जिम्मी हो। अनि अब मिकासा एनएक्सटीतिर गयो, त्यस पछाडि अनि के भन्छ जिम्मीले भन्दाखेरि अब गिल्ड मलाई दिनु दिदी, गिल्ड चाहिँ म चलाउँछु अब भनेर जिम्मीले भन्छ। जब जिम्मीले गएर नमुलाई चाहिँ गिल्ड लिडर मलाई ट्रान्सफर गरिदिनु भन्दाखेरि नमुको रिप्लाई चाहिँ यस्तो आउँछ, नाम साम चेन्ज गर, किन भन्दाखेरि डिएक्सडी चाहिँ हामीले गर्दा फेमस भइरहेको छ, त्यही भएर तिमीहरूले नाम चेन्ज गर, तिमीले नाम चेन्ज गर अनि म चाहिँ तिमीलाई चाहिँ गिल्ड लिडर दिन्छु भनेर नमुले भने। अनि जिम्मीले पनि ल हुन्छ त नि भनेर नाम चेन्ज गरेछ र नाम चेन्ज गरिसकेपछि दिदी मैले नाम चेन्ज गरेँ, खै गिल्ड लिडर मलाई दिनु भनेर भन्दाखेरि चाहिँ दिदीबाट चाहिँ त्यस्तो खासै राम्रो रेस्पोन्स नआएछ। तर त्यसको केही दिनपछि चाहिँ नमुले गिल्ड लिडर चाहिँ नेवारलाई दिएछ। अनि यो नेवार भन्ने केटो चाहिँ लिङ्ग बिनाको बोको, पैसा कमाउने मात्र धोको भएको मान्छे रहेछ। बाबुले लिडरसिप पाइसकेपछि त 4000 रुपियाँ दियो अनि बल्ल तँलाई लिडरसिप दिन्छु भनेर भन्दैछ, जुनको तिमीहरूले स्क्रिनसट र भिडियो क्लिप तिमीहरूले यतातिर सुन्न सक्छौ।
आउन नपाउने।
फेरि किन आएको? पहिला जाने बेला के भन्ने, ए म त यो गिल्डमा जान्छु, यो गिल्डलाई भाइरल गर्छु, भाइरल भएन गिल्ड।
मैले भाइरल भएन होइन भाइ, मैले चाहिँ तिमीलाई तिम्रो गिल हो भनेर मैले तिमीलाई त्यो गरिदिएको।
त्यही त दिएको हो ल, अनि मेरो गिल्ड भनेर मलाई दिने, अझ मलाई के गर्ने?
तिमीलाई भाइ।
अझ नेवार के भन्दै थियो, नेवार 4000 रुपियाँ दियो नत्र गिल्ड दिन्छु, त्यसको के गिल्ड हो? भोलिबाट गिल्ड बढाएर त्यो चाहिँ मेरो नि गिल्ड हो नि, त्यो चाहिँ अझ जा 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 जा।
नेवारको नि गिल हो।
ओके, अब मेरो कुरा तैँले सुन बाबु। यतातिर मिकासा नमुहरू आउने बेलामा चाहिँ गिल्डमा थियो 12 लाख ग्लोरी, अनि तिनीहरूले छोडेर जाँदाखेरि ग्लोरी भयो 14 लाख, which means 2 lakh मात्र बढाएको रहेछ यिनीहरूले ग्लोरी। बाबु 2 लाख ग्लोरीको 4000 तैँले माग्छस् भने 12 लाख ग्लोरीको 24,000 चाहिँ तेरो कन्डोले दिन्छ। सो केटा कुरा अझै अगाडि बढाउँ। अब चाहिँ जब होइन मलाई आफ्नै गिल्डलाई चाहिँ 4000 कसले दिन्छ र होइन, मलाई आफ्नै गिल्ड चाहिँ आफ्नै गिल्ड पाउनको लागि 4000 कसले दिन्छ? त्यस पछाडि जिम्मीले 4000 नदिइसकेपछि त्यसको केही दिनपछि चाहिँ नेवारले गिल्ड लिडर दिएछ मिकासालाई। अब मिकासा चाहिँ एनएक्सटी गिल्डमा थियो। अब एनएक्सटी गिल्डमा भएको मान्छे एनएक्सटी गिल्ड छोडेर डिएक्सडीमा आएर लिडरसिप लिएर मिकासाले चाहिँ गिल्ड चाहिँ डिस्प्यान हानिदिएछ, यानि कि उडाइदिएछ। अनि त्यस पछाडि हुनु के थियो, डिएक्सडीको सब मेम्बरहरूको खतम टाटा बाई बाई भइसकेछ। अनि टिकटकमा पनि सानो टिकटकरहरू सानो क्रिएटरहरू भनेर हेरिदिँदो रहेछ। त्यसपछि राम नाम स्वाहा। अब मेरो यत्रो एक्सपिरियन्सले भन्छ कि होइन, अब यहाँनिर मिकासाको यति धेरै अन्धभक्तहरू फ्यानहरू आएर भन्छ कि म्यापाका मिकासा यो, मिकासा त्यो, मिकासा यस्तो गर्दैन, मिकासा यो हो, मिकासा त्यो हो। अब कान छेउमा हुन्छ एउटा दिमाग भन्ने चिज हो, त्यो लगाएर यसो भिडियोलाई राम्रोसँग बुझेर हेर, त्यसपछि तिमीहरू आफै बुझ्छौ कि के हो कुरा भनेर। तिमीहरू आफै सोच न, 2 लाख ग्लोरी बढाउँदाखेरि तिनीहरूले 4000 माग्छ भने 12 लाख ग्लोरी बढाउँदा तिनीहरूलाई कति मिहिनेत लाग्यो होला। अब त्यस्तो गिल्ड तिनीहरूलाई नसोधिकन डाइरेक्ट मिकासाले डिस्प्यान हानेर जाँदा कति चित्त दुख्यो होला, कति रिस उठ्यो होला भने। एकचोटि जिम्मीको ठाउँमा आफूलाई राखेर हेर होइन, तिमीहरूले पनि बुझ्छौ कि you can feel the pain केटा हो। मिकासा होइन आइडी स्क्यामवाला पनि छ नि, जुन त्यो टपअप गरिदिन्छु भनेर आइडी स्क्याम भएकोवाला हो, त्यसको पनि मसँग प्रुफ छ। अब यदि चाहिन्छ केटा, तिमीलाई यदि त्यो प्रुफ चाहिन्छ भने तिमीहरूले टक्क लगाएर भट्टा खाएर कमेन्टमा पार्ट 2 चाहियो चाहिन्छ भनेर लेख होइन। आजको लागि यति नै, see you on next video, bye bye, tata, Jay Nepal.